लहर चलाउने जिम्मा मेरो।
दुईटा पिताम्बरको एउटै कथा छ।
पर्छ। तर अब अहिलेको परिवेशमा आएर चाहिँ यो एक्सन मुभीहरू चाहिँ धेरै मन पराउन थाल्यो। अब
ह्याङ राई, सौगात मल्ल होइन, त्यसै गरी प्रदिप खड्का, अनुप विक्रम शाही, कसलाई चाहिँ एकदम तपाईँले फाइन एक्टर भन्नु?
मैले अहिले ट्रेलरको हिसाबमा चाहिँ मैले प्रदिप खड्कालाई देखेँ।
प्रदिप खड्का बेजोड।
प्रदिप खड्कालाई देखेँ, बिजोड देखेँ।
तर यसमा पनि त प्रदिप खड्काले एक्सन गर्न सक्छन् र भनेर हामीले टिजर हेरेर त बबालै लाग्यो, कतिले भन्दा रहेछन् नि।
अब यस्तो हुन्छ त्यो त अब जनता सामूहिक अब अथवा त्यही त बाह्र गाउँ पूर्व सारङ्गे यो यी जुन अहिले आएर चाहिँ नेपाली फिल्महरू चाहिँ एकदम राम्रो छ, जनताहरूले चाहिँ मन पराउँदो रहेछन्। र अब अहिलेको परिवेशमा चाहिँ कस्तो भने मान्छेहरूले एउटा गाउँले परिवेशको छ सारङ्गी, अब बाह्र गाउँ यो पिताम्बरहरू पुरा एक्सन। पहिला पहिला हाम्रो अब विराट दाइहरूले खेल्ने, निखिल दाइहरूले खेल्ने फिल्महरू त्यस्तै एक्सन भएर मान्छेहरू अझ अब फेरि त्यो चाहिँ परिवेश आयो जस्तो लाग्छ मलाई चाहिँ।
सम्पूर्ण मिडियामा स्वागत छ तिम्रो दाइ, सन्चै हुनुहुन्छ?
नमस्कार। एकदम
जिन्दगी कसरी चलिरहेछ दाइ अहिले?
यस्तै हो। अब अहिले खासै अब जाडो महिना भएर अलिक सुटिङहरू अलिक कमै हुन्छ। अब यो छोटो दिन छ नि त अहिले होइन, यो पुस र माघ प्रायः अलिक कमै हुन्छ अब फिल्म लाइनहरूमा। अब त्यही सिरियल भएदेखि यसो अब हप्ता हप्ता दिनुपर्ने हिसाबले चाहिँ हुन्छ, नभएदेखि त ठुल्ठुलो फिल्महरू त खासै अहिले
तपाईँ सिरियलमा चाहिँ त्यति खेलेको देखिँदैन, देख्नुहुन्न,
सिरियल अब खै अब मलाई त अब ठुलै कलाकार भन्न ठान्छ नि, के अरे के हो कसो सिरियलमा त बोलाउँदै बोलाउँदैन कसैले नि।
मन लाग्दैन?
म त लाग्छ कहिले कमसेकम के नभए नि हप्ता हप्ता दिन सुटिङ हुन्छ, यसो बानी बस्छ नि त क्यामेरासँग खेल्ने।
तपाईँ त यत्रो ठुलो अरबपति भन्छन् मान्छेले होइन, यति कलाकारमा चाहिँ कसरी तपाईँलाई चाहिँ इन्ट्रेस्ट भयो दाइ?
होइन, कलाकार भन्ने इन्ट्रेस्ट भन्नाले कस्तो भनेदेखि मैले पहिला पनि भनिन्छ कि मलाई एउटा मेरो आफ्नै रोग छ। अब यो अब जति बाँचे जे बाँचे पनि एकचोटि नाम चाहिँ कमाएर मरौँ न, नाम चाहिँ कमाउनु भन्ने चाहिँ एउटा इच्छा भएको हिसाबले चाहिँ म चाहिँ कलाकार लाइन नाम रहोस् भनेर चाहिँ म एउटा कलाकार लाइनमा आएको।
नाम कमाएर शरीर नरहे पनि नाम चाहिँ राख्ने। हिजो मात्रै नेपाली चलचित्र पिताम्बरको टिजर निस्केको छ, भर्खरै तपाईँले हेर्नुभयो, कस्तो लाग्यो दाइ टिजर?
हजुर हजुर। होइन, यस्तो छ, यो एकदमै अहिलेको परिवेशमा भन्यो भने अब नेपाली जनताहरूले चाहिँ नेपाली फिल्मलाई चाहिँ धेरै माया गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ यो जुन सारङ्गी पूर्णबहादुरको सारङ्गीबाट चाहिँ
त्योभन्दा अगाडि तपाईँ
त्यही त बाह्र गाउँ पूर्व सारङ्गे यो यी जुन अहिले आएर चाहिँ नेपाली फिल्महरू चाहिँ एकदम राम्रो छ, जनताहरूले चाहिँ मन पराउँदो रहेछन्। र अब अहिलेको परिवेशमा चाहिँ कस्तो भने मान्छेहरूले एउटा गाउँले परिवेशको छ सारङ्गी, अब बाह्र गाउँ यो पिताम्बरहरू पुरा एक्सन। पहिला पहिला हाम्रो अब विराट दाइहरूले खेल्ने, निखिल दाइहरूले खेल्ने फिल्महरू त्यस्तै एक्सन भएर मान्छेहरू अझ अब फेरि त्यो चाहिँ परिवेश आयो जस्तो लाग्छ मलाई चाहिँ।
फेरि
फेरि एकचोटि मान्छेले एक्सनै खोजे जस्तो लाग्छ, किनभने अब पुरा अब अहिले साउथ फिल्महरू पनि एक्सन धेरै निक्लिन्छ नि त।
केही समय अगाडि पुष्पा 2 नै भनौँ,
केही समय अगाडि पुष्पा टूले भनौँ, एक त तल्कै मचाएकै हो, त्यो हिसाबले चाहिँ एक्सन फिल्म पनि अब नेपाली परिवेशमा चाहिँ अलिकति भिज्दो रहेछ भन्ने कुरो।
तर इतिहास पल्टाएर हेर्दाखेरि नि एक्सन फिल्म नै फिल्म हो भन्ने कतिपयले आकलन गर्दा रहेछन् नि, तपाईँको विचार के छ त यसमा?
होइन, यस्तो
हुन त सब्जेक्ट विभिन्न प्रकारको रहनेछ होइन।
होइन, कस्तो अब परिवेश कस्तो हुन्छ भने अब कथा कुन विषयमा फिल्म बनिरहेको छ, कुन विषयमा कुन परिवेशको फिल्म हो भन्ने कुरामा चाहिँ अब त्यो फरक पर्छ। तर अब अहिलेको परिवेशमा आएर चाहिँ यो एक्सन मुभीहरू चाहिँ धेरै मन पराउन थाल्यो। अब मान्छेहरू अलिकति
पिताम्बरमा तपाईँले विशेष गरी चाहिँ नोटिस कसलाई गर्नुभयो? दयाहाङ राई, सौगात मल्ल होइन, त्यसै गरी प्रदिप खड्का, अनुप विक्रम शाही, कसलाई चाहिँ एकदम तपाईँले फाइन एक्टर भन्नु?
मैले अहिले ट्रेलरको हिसाबमा चाहिँ मैले प्रदिप खड्कालाई देखेँ।
प्रदिप खड्का बेजोड, जुन त्यो टाइपको अभिनय।
प्रदिप खड्कालाई देखेँ, बिजोड देखेँ। अब अभिनय
जस्तो योभन्दा अगाडि रावण भन्ने चलचित्र आएको थियो होइन, एउटा लभर बोय जो पल शाह हुनुहुन्थ्यो उहाँलाई एक्सनमा ढालिएको थियो,
हजुर, लभर बाई त चल्न सकेन।
तर यसमा पनि त प्रदिप खड्काले एक्सन गर्न सक्छन् र भनेर हामीले टिजर हेरेर त बबालै लाग्यो, कतिले भन्दा रहेछन् नि।
अब यस्तो हुन्छ त्यो त अब जनता सामूहिक अब अथवा हलमा यो फिल्म पुगेपछि अनि मान्छेले अहिले त कस्तो कस्तो भने चिताउँदै नचिताएको फिल्म पनि सुपर सुपर हिट भएर निक्लिरहेको छ कि। त्यसले गर्दाखेरि चाहिँ अब यो मेरो हिसाबमा चाहिँ सर्वसाधारणहरूले एकदमै मन पराउँछ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
विशेष गरी ल फर्स्टमा तपाईँले प्रदीप खड्कालाई नोटिस गर्नुभएछ, सेकेन्डमा यहाँले कसलाई नोटिस गर्नुभयो?
हजुर, मैले त्यसमा दयाहाङ राईलाई
दयाहाङ राईलाई। उहाँको अभिनय कस्तो लाग्यो? प्रहरीमा हुनुहुँदो रहेछ उहाँ।
एउटा प्रहरीमा उहाँको योभन्दा अगाडिको फिल्महरू पनि अभिनयवाला के अरे पुलिसकै थियो, मलाई राम्रै लागेको थियो। अरू त्यस उहाँको चाहिँ त्यो विषयमा चाहिँ अलिकति मनपर्छ मलाई, किनभने अलिक सुइटेबल होला जस्तो लाग्छ मलाई चाहिँ।
ल तपाईँले सेकेन्डमा पनि भन्नुभयो, थर्डमा भन्नुपर्दा सौगात अनुविक्रम शाही रहनुभयो।
सौगात हो, सौगात
सौगात किन अनुविक्रम शाही त झन् तपाईँको नजदिकको भाइ होइन र भने?
मेरो त भाइ नै हो, भए पनि अब फिल्ममा जो देखेँ त्यो भनी त हो नि। मैले त भाइ भनेर उसलाई अँगाल मार्ने नै होइन नि। बिहान प्रकाश शाहलाई नै भेटेको थिएँ नि, भेट्न त अब के प्रकाश शाह खेलेको छैन हेरेँ बिहान प्रकाश
भनेपछि तपाईँले अनुविक्रम शाहीलाई अलिकति सौताको छोरा हो कि भन्ने टाइपको आयो नि त।
होइन उहाँ अनुविक्रमको फिल्म चाहिँ त्यति मार्केटमा फस्टाउन सकेको छैन कि, भएको कुरा भन्नुपर्छ।
के तपाईँको त्यो हो?
उहाँको उहाँ अनुविक्रम शाहीको प्राय फिल्म त्यति मार्केट लिएको छैन,
सौगातको जुन सौगातले चाहिँ त्यति मार्केटमा जम्न सक्नु भयो।
मार्केटमा जम्न सकेको छैन उहाँ उसको अनुपको चाहिँ। भाइ हो, म राम्रोसँग चिन्छु, दाइ भन्छ, माया गर्छ, रेस्पेक्ट गर्छ, हेरी म
अब जस्तो सौगातजीले चाहिँ कसरी आफ्नो कथामा कतिको न्याय गर्नु भएको जस्तो लाग्छ? सिनेमाको त्यो दमदार जुन उहाँको जुङ्गा भएको डाइलग होइन, जुङ्गासहितको डाइलग खतरा छ नि।
त्यो चाहिँ अब राम्रैसँग आउँछ जस्तो लाग्छ मलाई चाहिँ। अब फिल्म पुरा हेरेपछि थाहा हुन्छ नि, त्यो ट्रेलरमा त अब मेन मेन क्यारेक्टर ट्याक ट्याक सिन राख्ने त हो नि।
समग्रमा फिल्म कस्तो बन्यो होला टिजरको लुक्स हेर्दाखेरि?
समुद्रमा फिल्म चाहिँ एक्सन मुभी नै हो यो, पुरै पुरै दमदार एक्सनको फिल्म बनेको छ, राम्रै होला अब, किनभने अब अहिलेको परिवेशमा चल्ने फिल्म पनि त्यस्तै नै हो। जुन एकचोटि अब यो साधारण फिल्ममा बाह्र गाउँ ल्याएर एकैचोटि फर्को मारिदियो, छक्का पन्जा जस्ता चिज त पछाडि लागे होइन, छक्का पन्जा जस्ता फिल्म त पछाडि लागे, बाह्र गाउँले ठ्याक्क माथि आइदियो। त्यही हिसाबले चाहिँ अब यो पनि उठ्छ जस्तो लाग्छ मलाई माथि नै।
होइन, नेपाली फिल्मको फाइट हेर्दाखेरि, एक्सन हेर्दाखेरि साउथलाई पनि तल झार्ने हो कि भन्ने टाइपको देखिन्छ कि थोरै बजेटमा यति धेरै काम हुँदो रहेछ नि नेपालमा पनि।
यो कस्तो भन्यो भने अब हाम्रो चाहिँ यहाँको मान्छेहरूले चाहिँ नचिनेर बाहिरबाट कलाकार ल्याउने, बाहिरबाट फाइट डाइरेक्टरहरू ल्याउने, यान गर्ने त्यान गर्ने, त्यसले गर्दाखेरि पनि हाम्रो कलाकार त्यो लाइनमा चाहिँ अलिकति पछि चाहिँ छ। त्यही हिसाबले चाहिँ अब
तपाईँको आशय कि जस्तो नेपाली कलाकार धेरै छन्, नेपाली कलाकारले नै प्रायोरिटी दिनु पर्यो भन्ने तर्क।
मेरो प्रायोरिटी दिनु पऱ्यो। जस्तो अहिले विदेशबाट ल्याएर कलाकारहरू ल्याएर खेलाइराखेका छन् नि, फाइट डाइरेक्टर बाहिरबाट ल्याएर गराइराखेको छ, त्योभन्दा पनि हाम्रो यहाँ
तपाईँले इन्डाइरेक्ट रूपमा हाम्रो विराटजीलाई भनिराख्नु भएको छ बाह्र गाउँलाई होइन?
होइन हो त भएको कुरा त भन्नु पऱ्यो, किनभने यहाँ पनि छ नि, छैन फाइट डाइरेक्टरहरू छैन त्यता यहाँ हिमाल केसी ऊ त बाहिर गए है, अरू अरूहरू छन्।
यहाँ त राम्रो राम्रो फाइटर छ, जस्तो तपाईँकै मित्र हुनुहुन्छ हिमाल केसी, अमेरिका जानुभयो। के दाइ जस्तो अब नेपालमा सिनेमा क्षेत्रमा अलिकति टिक्न गाह्रो भएको भएर नै हो कि क्या हो? कलाकार भनौँ अथवा फाइट डाइरेक्टर, विभिन्न टेक्निसियनहरू विदेशी नै भएको हो त, के लाग्छ यहाँलाई?
यस्तो हो, यहाँ चाहिँ उहाँहरूको अलिकति मूल्याङ्कन भनौँ भने पारिश्रमिक अलिकति कम भरे हो क्या। अब यही एउटा फिल्म बाहिरतिर खेल्नु भन्यो, खेल्यो भनेदेखि विदेशमा हलिउड बलिउडतिर गएर खेल्यो भनेदेखि अब एक पुस्तालाई पुग्ने आउँछ भन्छन् नि होइन, यहाँ त त्यो छैन। त्यो पनि अब यहाँ भन्छन् अब ए अस्ति हाम्रै ऊ के अरे विजयसँग कुरा भयो होइन, विजय बराल, ए भाइ त्यो तेरो त अहिले त 40 लियो, तेरो त अहिले त रेट हो भने अब दिए त लिइहाल्छु नि दाइ, दिए त लिइहाल्छु, दिन्छ चाहिँ कसले भनेर हाँसो पनि गर्दै थियो।
किनकि हाम्रो बजार व्यवस्थापन पनि छैन। विजय बराल।
अब जस्तो अब त्यही फिल्ममा उसले 4 लाखमै खेलेको, 5 लाखमै खेलेको होइन, 4-5 लाखमै सारङ्गीमा खेलेको हो उसले। अब अहिले 40 लाख भनेपछि अब 40 लाख दिनु पनि पऱ्यो। अब भन्छन् एउटा
पछिल्लो समय कुन सिनेमा चाहिँ हेर्नु भएको छ, त्यो पनि हलमा गएर है?
मैले अहिले हलमा गएर मैले हर गएर बाह्र गाउँ हेरेँ, सारङ्गी हेरेँ, अब अहिले चलेको त त्यही त हो नि, अरू त खासै फुर्सद पनि छैन अहिले त्यति हलमा जानलाई।
त्यसपछि
अब अरू चाहिँ अब यस्तै घरमै युट्युबमा बसेर हेर्छु, अरू हेर्छु मैले,
के छ त यसपालि अब युट्युबहरूतिर हेरिराख्नुहुन्छ? कहिलेकाहीँ आफ्नो सिनेमा आफैले मोबाइलमा कतिको हेर्नुहुन्छ युट्युबमा, कस्तो लाग्छ त्यहाँ देख्दा?
हेर्छु म हेर्छु, अब खुसी लाग्छ नि, कस्तो लाग्छ भने खुसी लाग्छ आफ्नो।
अनि हिरोले उडी उडी किक हानेको आफूलाई होइन, कुटेको चुटाइ खाएको, गोरु कुटाइ गरेको हो।
पाता कसेर।
अब त्यो त कसो भने अभिनय हो, अब एक्टिङ हो, अभिनय हो, खासै पिट्ने त के पनि होइन। अब त्यो त हाम्रो सबैले थाहा छ नि, के कसरी गरी टुचिन लगाएर यहाँ लगाएर त्यहाँ लगाएर यसो गरेर अब फर्म माथि त्यो त्यही त हो नि।
दाइलाई चाहिँ सिनेमामा मुख्य भिलेन र साथसाथै त्यसमा चाहिँ भयङ्कर कडा रेप सिन पर्यो भने चाहिँ के गर्नुहुन्छ?
अब त्यो त अब कस्तो पर्छ त्यो हिसाबले गर्नु परिहाल्यो नि त्यो त।
फेरि रेप सिन गर्दाखेरि यता घरमा आएर भाउजूले बेलुका फेरि तरकारीमा नुन धेरै हालेर अथवा भनौँ डाडुको झट्टी हानेर टाउको, त्यसै पनि दाइको कपाल छैन होइन, फुलाउरा उठ्दा
होइन होइन, त्यस्तो होइन, त्यो त कलाकार त हो, कलाकारमा अब अभिनय हो, अब त्यो रियलिटी त कहाँ हुन्छ र, हुँदैन नि,
हिरो रियलीमा चाहिँ हिरो खेल्न मन लाग्दैन दाइ कहिलेकाहीँ
लाग्दैन, यो थोपडाले दिँदैन,
हो र? तर हेर्नु त राम्रै हुनुहुन्छ त।
थोपडाले दिँदैन हिरो खेल्न त।
तपाईँलाई चाहिँ कहिलेकाहीँ छ नि दाइ हिरो खेलेर जसरी निखिल उप्रेती भनौँ, विराज भट्ट भनौँ, अरू लभर बोय हिरोहरूले प्रेम प्रस्ताव राख्छ नि सिनेमाभित्र, त्यसै गरी आहा म पनि त्यसरी रोज यानि गुलाबको फुल लिएर कुनै एउटा राम्री केटीलाई, तरुनीलाई होइन I love you भनेर दिँदा यस्तो रोल पाए पो हुन्थ्यो जस्तो मनमा छ कि छैन दाइ? मनको कता कता कुनामा
त्यस्तो त त्यस्तो लाग्दैन मलाई, त्यस्तो चाहिँ आउँदै आउँदैन, अहिलेसम्म उठेकै छैन त्यस्तो कुराहरू।
जवानीमा चाहिँ त्यसो गर्नुभयो कि भएन?
जमानामा पनि त्यस्तो गरेन, किनभने पहिलेदेखि नै यस्तो अनुहार थियो, खासै त्यस्तो त्यो चक्लेटी बोय भन्छ नि, चक्लेटी बोय कहिले नि भइएन।
भइएन। भाउजूले त त्यही पनि त पत्याएर के लभ म्यारेज कि दाइ के हो खास एरेन्ज हो?
होइन, एरेन्ज म्यारेज चाहिँ हो। हजुर,
भनेपछि जीवनमा तपाईँले कुनै पनि गर्लफ्रेन्ड बनाउन सक्नु भएन।
छैन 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 छैन।
के छ दाइ, अर्को जन्म लिनुभयो भने चाहिँ के त्यस्तो खालके होस् जस्तो छ मनमा के छ?
अब यो जन्म अर्को जन्म पुनर्जन्म भनेको त अब भयो भने एउटा अब हिरो खेल्ने गरेर आउला नि त।
एउटा हुन्छ नि त मान्छेको एउटा केही न केही सोच हुन्छ अर्को जन्म। ल मानिलिनुहोस् एउटा होइन, अहिलेको चर्चित हिरोहरूमा अर्को जन्ममा छोरो हुन चाहनु भने चाहिँ कसको छोरो हुनु मन लाग्छ तपाईँलाई विशेष गरी?
अब छोरा होइन, यही जो आफ्नो बाबुआमा अहिले छन् उहाँकै छोराबाट जन्मिनु पाऊ, त्यही म उहाँहरू पनि खुसी छ।
एउटा रमाइलो प्रसङ्ग मात्रै कि एउटा हो।
अरू मलाई अरूको त्यति ऊ छैन, किनभने आफूले भोगिरहेको, आफूले गरिरहेको हो।
तपाईँले जहिले पनि तपाईँको नजिकको मित्र हुनुहुन्छ निखिल उप्रेती, विराज भट्ट र निखिल उप्रेतीलाई छान्नुपर्दा कसलाई छान्नुहुन्छ?
अब अहिलेको परिवेशमा त विराज भट्टराईलाई छान्छु, किनभने अब निखिल त अब कता फिल्म सिल्म छैन अहिले, अब यताउति छैन, जुन जो परिवेशमा जो अहिले यो फिल्ममा लागिरहेको छ त्यसैलाई छान्ने त हो।
भनेपछि यो अर्थले तपाईँको मनमा पनि एक प्रकारको स्वार्थीपन देखियो नि त दाइ, मलाई के आएको तापले कि
स्वार्थी पनि होइन, उहाँ त अब आध्यात्मिकतिर लाग्नुभयो, दारी बालेर अहिले प्रवचन दिने, यहाँ दिने त्यहाँ दिने। अस्ति पनि मैले फोन गरेर चाहिँ फिल्म त बनाउनु भएको थियो, तर खै टुङ्गो छैन उहाँको त्यो पिजडा के अरे विजय बागे के अरे ऊ कमिटमेन्ट 60 कमिटमेन्ट भन्ने फिल्म अब त्यत्तिकै हराएर गयो, खै त नि फिल्ममा आउनु सकेन।
बिचरा ब्याक अगेन ए कमेन्ट पेन्ट।
त्यो कमिटमेन्टबाटै नि उहाँको कमिटमेन्ट गइसक्यो, कमिटमेन्टै भएन।
तर बजारमा हल्ला छ नि त, विराज भट्टसँग चाहिँ एउटा निखिल उप्रेतीको कडा फिल्म आउँदैछ भन्ने कता कता हल्ला सुनिन्छ।
अब हल्ला त अब यो भन्ने हल्ला त धेरै भइसक्यो। मैले अस्ति कुरा गर्दाखेरि पनि म एउटा उसमा छु, बनाउने फिल्म त हो भनेर भन्नुभएको थियो। खै अब सेटमा नगइकन अब पत्रकार सम्मेलन नगरिकन कसरी थाहा हुन्छ र है।
ल ठिक छ, अब हामी ब्याक टु पिताम्बरमै हौँ। जस्तो तपाईँले टिजरमा देख्दाखेरि नि कलाकारहरू भनौँ, ब्याकग्राउन्ड म्युजिक भनौँ, त्यो टिजरमा हेर्दा सबैभन्दा राम्रो पक्ष चाहिँ फाइन लागेको चाहिँ के थियो खास तपाईँलाई?
मलाई सबभन्दा राम्रो फाइभ लाइन चाहिँ जुन दयाहाङ राईको चाहिँ त्यो भूमिका चाहिँ मलाई राम्रो लाग्यो, त्यसमा चाहिँ राम्रो लागेको छ।
राम्रो लाग्यो। सौगात, त्यसपछि प्रदीप खड्का,
सौगात प्रदीप उहाँहरू त भइगयो त, प्रदीप खड्काहरू त भइहाल्यो नि।
तिनजना नायिका हुनुहुँदो रहेछ होइन?
नायिका हुन्छ। अब अहिलेको परिवेशमा नायक नायिका भन्दाखेरि पनि स्टोरीले फिल्म चल्ने भयो के
तर स्टोरी त दमदार भएन नि त। भोलिका दिनमा जसरी अहिले टिजर हिट भएको छ, ट्रेनिङमा छ, त्यो अवस्था नआउन भन्न सकिँदैन नि फेरि।
सकिँदैन कि होइन नि। अहिले कसो भने अब यो सारङ्गीबाट पनि के थाहा भने अब राम्रो चलेको कलाकारलाई नै राख्नुपर्छ भनी चाहिँ देखिने क्या मान्छेहरूलाई। र सारङ्गीमा पनि के छ र त, छ त
तर कथा पावरफुल थियो,
कथाले बगाएर लग्यो फिल्मलाई,
बाउ छोराको सेन्टिमेन्टल
कथाले चाहिँ लिएर आयो। अब त्यही कथामा बाउ छोराको हुँदाखेरि जति के अरे बाह्र गाउँले बाह्र गाउँ र सारङ्गीको पैसा कति फरक पऱ्यो नि त। कथा त कथै हो नि होइन, बाउ छोराकै हो त्यो पनि बाउ छोराकै हो, हेरे त्यस्तो हो नि त।
हो।
ल हुन्छ दाइ, के भन्नुहुन्छ आम दर्शक श्रोताले यतिखेर तपाईँलाई?
हस्। अब यसो अब तपाईँहरूले अब नेपाली फिल्महरूलाई माया गरिदिनु। अब अहिले आएका नयाँ जेनेरेसनहरू जुन नयाँ कलाकारहरू छन् उहाँहरूलाई पनि माया गरेर आफ्नो नेपाली फिल्म चाहिँ हेरिदिने बानी बसालिदिनुहोस्। त्यही हो मेरो भनाइ, त्यति हो। अब।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।